नमस्कार साथी, कार्यक्रम अमर बाल शिक्षामा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ।
नमस्कार साथी, कार्यक्रमको साथमा म सोरिसा तपाईकै साथमा रहेका छौँ।
र म सिर्जना। कार्यक्रम अमर बाल शिक्षा Amar English secondary boarding school र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
कार्यक्रम अमर बाल शिक्षा 103.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने ह्याप्पी एफएम नवलपुर फेसबुक पेज र युट्युब च्यानलमा जुनसुकै समयमा हेर्न र सुन्न सक्नुहुन्छ।
कार्यक्रम अमर बाल शिक्षामा हामीले अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा भएको हरेक महिनाको गतिविधि र हाम्रा विद्यार्थी साथीहरूले प्रस्तुत गर्नुभएको कथा, कविता, निबन्ध, गजल जस्ता प्रस्तुतिहरू पनि प्रस्तुत गर्छौँ।
सृजना, हाम्रो यो पाँचौं एपिसोड, यो एपिसोडमा के के प्रस्तुति रहेका छन् त?
सोरिसा, हाम्रो यो पाँचौँ एपिसोडमा हाम्रो विद्यालयको गतिविधि र कथा, कविता, वक्तृत्व जस्ता प्रस्तुतिहरू छन् नि।
सृजना, त्यसो हो भने पहिला हामीले हाम्रो साथीहरूलाई के के प्रस्तुतिहरू देखाउने होला त?
सोरिसा, सबैभन्दा पहिला हाम्रो विद्यालयको गतिविधि सुनाउन साथीहरूलाई हुन्छ?
भइहाल्छ नि सृजना।
साथीहरू, अब भने हाम्रो विद्यालयको गतिविधि भन्नको लागि हाम्रै विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्र सौगात कण्डेललाई हामी यो कार्यक्रममा आमन्त्रित गर्न चाहन्छौँ।
नमस्कार सम्पूर्णमा, म अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको कक्षा 8 मा अध्ययनरत छात्र सौगात कण्डेल आज अमर बाल शिक्षामा अमरका गतिविधिहरू भन्न गइरहेको छु। गतिविधि नम्बर 1। यही मिति 2081 साल माघ 16 गते गैँडाकोट नगरपालिका वडा नम्बर 15 मा अवस्थित अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको 36औं वार्षिक उत्सव माघ 13 गतेदेखि सञ्चालन भई माघ 16 गतेका दिन अभिभावक खेलकुद कार्यक्रम पश्चात सम्पन्न भएको थियो। उक्त कार्यक्रमको अध्यक्षता विद्यालयका प्रबन्धक निर्देशक हरिभक्त कण्डेलले गर्नुभएको थियो भने अन्य उपस्थितिहरूमा विद्यालयका प्र अ अशोक कुमार पौडेलको सहायक प्र अ प्रेम प्रसाद पौडेल लगायतको आतिथ्यता रहेको थियो। उक्त कार्यक्रमको सञ्चालन विद्यालयका खेलकुद प्रमुख शिवप्रसाद सुवेदीले गर्नुभएको थियो। उक्त कार्यक्रम पश्चात अभिभावक खेलकुद कार्यक्रम अन्तर्गत बेलुन ब्यालेन्स, दौड, रिङ फाल्ने खेल, बास्केटबल खेल, पानी भर्ने खेलहरू समावेश थिए भने 13 गतेदेखि सुरु भएको विद्यार्थी खेलकुदमा 100 मिटर दौड, relay, football, volleyball, basketball, javelin throw, shot put लगायतका खेलहरू समावेश थिए। पारिजात सदन, पारिजात छात्रा, लालीगुराँस र गोदावरी सदनले प्रथम स्थान हासिल गर्न सफल भएका थिए। उक्त कार्यक्रम पश्चात गरिएको सर्वेक्षणमा यस वर्षको वार्षिक उत्सव र खेलकुद कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको कुरा जानकारीमा आएको थियो। गतिविधि नम्बर 2। यस वर्ष भएको नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी भई अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलका कक्षा 8 का विद्यार्थी आयुष विकले दौड प्रतियोगिताका दुई विधा 200 मिटर र 400 मिटरमा दोहोरो काँस्य पदक जित्न सफल भई जिल्ला छनौटमा पर्न सफल भएका थिए। उक्त प्रतियोगिता मङ्सिर 12 देखि 14 सम्म सञ्चालन भएको थियो। गतिविधि नम्बर 3। यही माघ 11 गतेका दिन विद्यालयमा तेस्रो त्रैमासिक विद्यार्थी मूल्याङ्कन परीक्षाको परीक्षाफल प्रकाशित भएको थियो। उक्त कार्यक्रममा अभिभावक ज्यूहरू विद्यालयमा उपस्थित भई आफ्ना विद्यार्थीहरूका मार्कसिट बुझ्नुका साथै शिक्षक अभिभावक बीचको छोटो अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न भएको थियो। गतिविधि नम्बर 4। यही माघ 20 गते विजय सामुदायिक सूचना तथा सञ्जाल सहकारी संस्था लिमिटेड गैँडाकोट 8द्वारा सञ्चालित सामुदायिक रेडियो विजय एफएम 101.6 र विजय खबर पत्रिकाको आयोजनामा विजय लिटिल च्याम्प्स नृत्य प्रतियोगितामा सहभागी कक्षा 4 र 5 का विद्यार्थीहरू शिवानी मल्ल ठकुरी र आयुष पौडेल प्रथम स्थान हासिल गरी 20,000 नगद सिल्ड र प्रमाणपत्र प्राप्त गर्न सफल भएका थिए। उक्त प्रतियोगितामा सफल भएका विद्यार्थीहरूलाई विद्यालय इसिए समितिको तर्फबाट भव्य कार्यक्रम गरी उनीहरूको पुरस्कार प्रदान गरिएको थियो भने उक्त कार्यक्रमको सञ्चालन विद्यालयका इसिए प्रमुख श्री शिवप्रसाद सुवेदीले गर्नुभएको थियो। पुरस्कार हस्तान्तरण विद्यालयका प्रबन्धक निर्देशक हरिभक्त कण्डेल र विद्यालयका प्रिन्सिपल अशोक कुमार पौडेलले गर्नुभएको थियो। गतिविधि नम्बर 5। यस वर्षको गैँडाकोट नगरस्तरीय छात्र मेयर कप मिति 2081 साल माघ 25 गतेदेखि 30 गतेसम्म चलेको फुटबलमा अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलले द्वितीय स्थान हासिल गर्न सफल भएको थियो। उक्त प्रतियोगितामा यसै विद्यालयका विद्यार्थी आयुष विक प्रतियोगिताकै उत्कृष्ट डिफेन्डर र विमल मल्ल उत्कृष्ट मिडफिल्डर घोषित भएका थिए। द्वितीय स्थान प्राप्त गरेका सम्पूर्ण सदस्यले नगद पुरस्कार, प्रमाणपत्र, मेडल र सिल्ड प्राप्त गर्नुभएको थियो। साथै विद्यालय इसिए समिति र विद्यालय प्रशासनले पनि उनीहरूलाई हौसला प्रदान गर्नका लागि हौसला स्वरूप थप पुरस्कार र बधाई दिने कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा विद्यालयका एमडी प्रिन्सिपल, सहायक प्रिन्सिपल, इसिए इन्चार्ज, शिक्षकहरू तथा विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन भने इसिए प्रमुख शिवप्रसाद सुवेदीले गर्नुभएको थियो, जसमा खेलकुद शिक्षक राजेश सापकोटालाई पनि नगद पुरस्कारले सम्मान गरिएको थियो। गतिविधि नम्बर 6।
गैँडाकोट नगर प्याप्सनका 5वटा स्कुलको प्रिबिएलई र प्रिएसईको centre Amar English secondary boarding स्कुलमा परेको थियो भने त्यही विद्यालयका कक्षा 8 का छात्र कुशल अधिकारीले सेन्टर टप गर्न सफल भएका छन्। गतिविधि नम्बर 7। यही मिति 2081 साल फागुन 23 गते विजय सामुदायिक विद्यालयको सभाहलमा गैँडाकोट नगरपालिकाद्वारा आयोजित आधारभूत तहस्तरीय पाठ्यक्रममा आधारित हाजिरी जवाफ प्रतियोगितामा अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको प्रथम स्थान हासिल गर्न सफल भएको थियो। विद्यालयको तर्फबाट सहभागी भई प्रथम हुन सफल हुनुहुने विद्यार्थीहरू कुशल अधिकारी र प्रतीक्षा पौडेललाई विद्यालय इसिए समितिले पनि हौसला स्वरूप उनीहरूको नगद पुरस्कार प्रमाणपत्र प्रदान गर्नुका साथै थप पुरस्कार पनि प्रदान गरेको थियो। कार्यक्रममा उद्घोषक विद्यालयका सहायक प्रेम प्रसाद पौडेल सर हुनुहुन्थ्यो भने विद्यालयका एमडी र प्रिन्सिपल क्रमशः हरिभक्त कण्डेल र अशोक कुमार पौडेल सरले विद्यार्थीहरूलाई आगामी कार्यक्रमका लागि उत्प्रेरित गर्नुभएको थियो। आजको लागि अमर गतिविधि यति नै। म पनि बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद सौगात, यति राम्रो प्रस्तुति प्रस्तुत गरेकोमा।
सोरिसा, अब हाम्रो कार्यक्रममा के प्रस्तुति छ त?
सृजना, अब हाम्रो कार्यक्रममा वक्तृत्व रहेको छ नि। साथीहरू, अब भने हामी हाम्रै विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा जेनिसा सेन ठकुरीलाई वक्तृत्वको लागि यस कार्यक्रममा आमन्त्रित गर्न चाहन्छौँ।
Hello everyone, it's me Jensa Sen Thakuri. Today I am going to tell about speech on scouting. Scouting is a global movement that helps people develop life skills, leadership and community values through outdoor activities and teamwork. Founded by British Baden Powell, it teaches responsibility, respect and preparedness. Scouts learn practical skills, social abilities and ethical behavior while making a positive impact on society. Scouts help us to be in a discipline. Thank you.
धन्यवाद जेनिसा, यति राम्रो वक्तृत्व प्रस्तुत गर्नुभएकोमा। सोरिसा, हाम्रो विद्यालयमा कुनै कार्यक्रम भएको बेलामा पनि स्काउटले भोलिन्टियर भएर मद्दत गर्छ नि है?
हो नि सृजना। सृजना, अब भने हामी कथा प्रस्तुतिको लागि बोलाउन हुन्छ?
हुन्छ नि सोरिसा। साथीहरू, अब भने हाम्रै विद्यालयको कक्षा 6 मा अध्ययनरत छात्र साहिल सापकोटालाई हामी यो कार्यक्रममा कथा प्रस्तुत गर्नको लागि आमन्त्रित गर्न चाहन्छौँ।
नमस्कार, म अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको कक्षा 6 को अध्ययनरत छात्र साहिल सापकोटा हुँ। आज म कथा भन्न गइरहेको छु। मेरो कथाको शीर्षक रहेको छ सहयोग। एउटा बुढो सिमलको रुखको हाँगामा धेरै चराहरू बस्दथे। बेलुका सबै चराहरू त्यस रुखमा भेला भएर आफआफ्ना दिनभरिका अनुभवहरू आदान प्रदान गर्थे अनि आरामले सुत्दथे। भोलिपल्ट बिहानै उठेर आफ्नो दैनिक कार्यमा लाग्दथे। सबै चराहरू पारिवारिक अवस्था राम्रो थिएन। उनीहरूको कसैका साना बच्चा थिए भने कसैका अन्डा थिए। दिउँसो आफ्नो अनुपस्थितिको बेलामा फुल बचेराहरूलाई रेखदेख गर्ने काम एउटा बुढो गिद्धको रहेको थियो। बुढो गिद्ध आँखा पनि नदेख्ने र उड्न पनि नसक्ने, उसले जीवन निर्वाह व्यवस्था गर्न गाह्रो हुन्थ्यो। सबै चरीहरूले दिनभरि आफूले बटुलेको आहारहरू केही अंश बुढो गिद्धलाई दिन्थे। यसरी माटोको भर ढुङ्गा र ढुङ्गाको भर माटो भएर जीवन निर्वाह गरिरहेका थिए। वास्तवमा सबैलाई बाँच्नको लागि एक अर्काको सहयोग आवश्यक हुन्छ। त्यसैले हामीले सकेसम्म सबैलाई सहयोग गर्नुपर्छ। धन्यवाद।
धन्यवाद साहिल, यति राम्रो प्रस्तुति प्रस्तुत गरेकोमा। आउने दिनहरूमा पनि राम्रा राम्रा प्रस्तुतिहरू प्रस्तुत गर्नेछौ भन्ने आशा राख्दछौ।
सोरिसा, उनले त निकै मिठो कथा भनेन् नि है।
हो नि सृजना, मलाई त कथा निकै नै मनपर्छ नि।
मलाई पनि मनपर्छ नि सोरिसा। साथीहरू, यो कथा हजुरहरूलाई पनि मन पर्यो होला भन्ने आशा गर्दछौँ। सोरिसा, अब हाम्रो कार्यक्रममा के प्रस्तुति छ त?
सृजना, अब हाम्रो कार्यक्रममा गायन रहेको छ नि। साथीहरू, अब भने हामी हाम्रै विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्र सुचित केसीलाई कार्यक्रममा आमन्त्रित गर्न चाहन्छौँ।
दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भए नि मन।
धन्यवाद।
धन्यवाद सुचित केसी, यति राम्रो गीत गाएर हाम्रो साथीहरूलाई सुनाइदिनु भएकोमा।
साथीहरू, अब हामी कार्यक्रमको अन्तिममा आइपुगिसकेका छौँ।
होइन नि सोरिसा, हाम्रो कार्यक्रममा अझै एउटा प्रस्तुति छ नि।
ए हो र सृजना, के प्रस्तुति रहेको छ त?
अब हाम्रो कार्यक्रममा कविता प्रस्तुति रहेको छ नि।
हुन्छ, बोलाउ न त।
साथीहरू, अब भने हाम्रै विद्यालयको कक्षा 6 मा अध्ययनरत छात्र सचिन राणाभाटलाई हामी यो कार्यक्रममा कविता प्रस्तुत गर्नको लागि आमन्त्रित गर्न चाहन्छौँ।
नमस्कार, मेरो नाम सचिन राणाभाट, यसै अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको कक्षा 6 मा अध्ययनरत छात्र। आज हजुरहरूमा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको बोल रहेको छ देशको गीत। आमा भन्नुहुन्छ मिठो बोल्नु है, तिमी आफ्नो बोलीमा अमृत घोल्नु है, यो राम्रो त्यो नराम्रो गुरुले सही सिकाउने, भन्नुहुन्छ हुनु है सबैको हित चिताउने, बाबा अर्ती दिनुहुन्छ साँचो बोल्नु पर्छ, पढी लेखी भविष्यको बाटो खोल्नु पर्छ, गुरुआमा हामीलाई सधैँ ज्ञान सिकाउने, आऊ साथी अब मिली देशको गीत गाउने, साना साना कलिला हाम्रा यी हात, सबैजना एकै हौ सगरमाथा माथ, सानालाई प्यार गरौँ ठुलालाई मान, चन्द्र सूर्य अङ्कित हो झन्डा हाम्रो सान। धन्यवाद।
धन्यवाद सचिन राणाबाट यति राम्रो प्रस्तुति प्रस्तुत गरेकोमा। आउने दिनहरूमा पनि यसरी नै राम्रा राम्रा प्रस्तुतिहरू प्रस्तुत गर्नेछौँ भन्ने आशा राख्दछौँ।
सोरिसा, तिमीलाई यो कविता कस्तो लाग्यो त?
मलाई त यो कविता निकै नै राम्रो लाग्यो नि सृजना, तिमीलाई कस्तो लाग्यो त?
मलाई पनि निकै राम्रो लाग्यो नि सोरिसा। साथीहरू, अब भने हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
जानुभन्दा अगाडि हामीले हाम्रा साथीहरूलाई यो कार्यक्रम कसरी हेर्न सक्नुहुन्छ भन्ने जानकारी दिउँ न त।
भइहाल्छ नि सोरिसा। साथीहरू, कार्यक्रम अमर बाल शिक्षा Amar English secondary boarding school र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
कार्यक्रम अमर बाल शिक्षा 103.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने ह्याप्पी एफएम नवलपुर फेसबुक पेज र युट्युब च्यानलमा जुनसुकै समयमा हेर्न र सुन्न सक्नुहुन्छ।
कार्यक्रम अमर बाल शिक्षामा हामीले अमर इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलको हरेक महिनाको गतिविधि र हाम्रा विद्यार्थी साथीहरूले प्रस्तुत गर्नुभएको कथा, कविता, गजल जस्ता प्रस्तुतिहरू पनि प्रस्तुत गर्छौँ।
साथीहरू, आजको लागि यति नै।
तपाईँ हाम्रो भेट अर्को एपिसोडमा पक्कै पनि हुनेछ भन्दै म कार्यक्रमबाट सिर्जना बिदा हुन चाहन्छु।
र म सोरिसा हस्त धन्यवाद, नमस्कार।
हस्त धन्यवाद, नमस्कार।